बिग्रे तपाईँको छोराछोरी पुरै मातेर हिँड्छन् दिनभरि, अब उसलाई सुधार्नु पर्यो भनेर अन्तिम विकल्प चाहिँ विदेश होइन है, विदेश नपठाउनुहोस्। त्यही सोचेर एउटा परिवारले आफ्नो छोरो विदेश पठाएका थियो र आज ऊ पुलिसको हिरासतमा छ। साउदी अरेबियाको यो कडा कानुन भएको देशमा कडा सजाय हुने देशको जेलमा परेको छ मेरो साथी आज 82 सालको पहिलो दिनै। सम्पूर्णलाई 2082 सालको म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु होइन। तपाईँहरूको 2082 सालको सुरुवात राम्रै भइराखेको होला, तर हाम्रो चाहिँ एकदम दुःखदायक भयो होइन। हामीसँगै एउटै रुममा बस्ने साथीलाई चाहिँ आज बिहानै पुलिसले पक्रेर लगेको छ। साउदी अरेबियाको पुलिसले हाम्रो नेपाली साथीलाई पक्रेर लगेको छ। यो भन्दै गर्दा एकदम दुःख लागिरहेछ होइन। बिहान सँगै उठेर होइन, ल है साथी गयो ह्याप्पी न्यु इयर भनेर आएको साथीलाई अहिले अब 10-11 बजे यो खबर सुन्दाखेरि एकदम दुःख लाग्यो होइन। साथीहरूले रुमबाट कल गरेर यस्तो भने मलाई होइन। ऊ चाहिँ हाम्रो झापाको दमक यलम्बर चोकतिर भन्थ्यो, उतातिरको घरको साथी होइन, मतली समुदायको हो होइन। उसलाई चाहिँ विशेष गरी चाहिँ हाम्रो परिवारमा चाहिँ होइन, उसको परिवारमा चाहिँ अलिकति बिग्रिएको, अलिकति मादक पदार्थ सेवन गरेर झल्लु भएर हिँड्थ्यो अरे होइन। सुधार्नको लागि पठाएको अरे उसलाई चाहिँ विशेष गरी होइन। नेपालमा पनि 6 महिना कि कति महिना चाहिँ उसलाई सुधार केन्द्रमा राखेको, म त सुध्रिन आएको हो केटा हो हेर है भन्ने उसले त्यस्तो खालको कुरो गर्ने गर्थ्यो होइन। सेलेरी नआउन्जेल हामी सुरु सुरुमा आउँदा त एकदम राम्रै थियो उसको होइन, चरित्र पनि राम्रै थियो होइन। बिस्तारै बिस्तारै सेलेरी आउँदै गयो, उसमा पनि अलिकति परिवर्तन होइन। अब चुरोटहरू दैनिकी खाने होइन, दैनिकी खाने मतलब एउटा बट्टा खाने, घरि आधी बट्टा खाने होइन। नेपालको 800-900 को चुरोट एकै दिनमा खाने होइन। अनि रक्सी होइन, हप्तामा दुईचोटि त होइन, दुईचोटि चारचोटि, कम्तीमा चारचोटि तिनचोटि त खाने खाने। अनि म चाहिँ अब केटाहरूलाई सम्झाइरहेको थिएँ कि बारम्बार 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 यस्तो होइन केटा हो, अरू देश जस्तो खुल्ला छैन, यहाँनिर त यो विपरीत हो, नियम विपरीत हो होइन। अब केही गरी यो रक्सी खाएको होइन, केटाहरूले रुममा रक्सी खाएको क्याम्पमा थाहा पाइयो भने क्याम्पबाट जो जो छ रुममा सबैले एक्जिट दिन्छ कि होइन, सबैलाई एक्जिट दिन्छ, घर पठाइन्छ टिकट काटेर, धेरै बेर लाउँदैन होइन। र ऊ चाहिँ केटाहरू अब 81 सालको अन्तिम रात भनेर बेलुका अलिकति टुच्चा लाएर सुतेका थिए र हामी चाहिँ बिहान उठेर ड्युटी स्युटी गइयो होइन, सबैलाई ह्याप्पी न्यु इयरको शुभकामना दिएर होइन। ऊ चाहिँ ड्युटी आएको थिएन कि, अनि ऊ चाहिँ 10-11 बजीतिर चाहिँ होटलतिर गएपछि यसो मिठो मसिनो खाउला, नयाँ वर्षको शुभकामना स्वरूप भनेर। त्यहाँनिर चाहिँ उसले के गर्यो भन्दा साउदीको बच्चालाई जिस्काएछ। साउदी अरेबियामा साउदीको बच्चाहरूलाई देख्नुभयो भने कहिले पनि प्लिज आँखामा आँखा जुधाएर नहेर्नुहोस्, उनीहरूसँग बोल्दै नबोल्नुहोस्, बातै नगर्नुहोस्। साउदीको बच्चा ल्याएर आफूलाई जानी जानी कुटेर लात्तीले हान्दै हिँड्यो भने पनि चुप लाग्नुहोस्, किनभने हामीले उनीहरूलाई केही गर्नु सकिँदैन, केही गर्नु पनि हुँदैन। उनीहरूले कुटे पनि ढुङ्गाले हाने पनि हामी चुप लगाएर आँखा मोडेर हिँड्नुपर्छ होइन। तर हाम्रो साथीले के गर्यो, उसलाई यसरी बसेर होटलमा कहाँ थियो भने जिस्कायो अरे होइन, त्यो साउदीको बच्चालाई जिस्कायो अरे। उसले पनि अब बारम्बार जिस्काइरहेको अरे। अनि साउदीको बच्चाले उसको गार्जेनलाई कम्प्लेन गरिदियो कि। अब गार्जेनहरूले फेरि आफ्नो बच्चालाई जिस्काएको, आफ्नो बच्चालाई यति माया गर्छ नि साउदीकाले, त्यो सुनिसक्दैनन्, देखिसक्दैनन्। आएर उसलाई झ्यापट लगायो, दुई चार झ्यापट लगायो अरे होइन। र फेरि उसले त्यो साउदीसँगै मुखमुखी लाग्दैछ क्या, मेन कुरो चाहिँ त्यहाँ भयो होइन। झ्यापट हानेर छोड्थ्यो होला, तर उसले साउदीसँगै मुखमुखी लाग्दैछ होइन। बेलुकाको नसा त्यस्तै थियो होला या के थियो, रम्म रम्म थियो होला, मुखमुखी लाग्दियो अरे। अब साउदीको बानी त यो, पुलिसलाई कल गरिदियो, पुलिसले उठाएर लग्यो अरे। र केटाहरूले चाहिँ आएर यहाँ क्याम्पमा हाम्रो क्याम्पको बोसलाई खबर गरे अरे होइन। त्यहाँबाट अब क्याम्प बोसले पनि साह्रै थर्कायो केटाहरूलाई होइन, किन गएको, किन के भयो त्यस्तो होइन। बेलुका रक्सी खाएको थियो, अब पुलिस चौकीमा गएर त्यो प्रुफ भयो भने, रक्सी खाएको छ भन्ने प्रुफ भयो भने अर्को समस्या। अब क्याम्पबाट हेड अफिसमा कुरो गर्छु भने हेड अफिसबाट के भन्छन् त्यो एन्सर गर्नुपर्छ भनेको छ अरे, हेरौँ अब के हुन्छ होइन। र एउटै मेसमा एउटै रुमको मान्छे अब कसैले रक्सी खाएको थाहा पायो भने हामी सबैले एक्जिट हो, फेरि एकदम क्लियर कुरो हो होइन। होइन यो किनकि रक्सी त मनाइ छ नि त, अगाडि पनि धेरैजनाले रक्सी खाएर एक्जिट पठाएको रेकर्ड छ। र विशेष गरी नेपालीहरू नै छन् कि बढी रक्सी खाने, किनभने मुस्लिम समुदायको व्यक्तिहरूले रक्सी कुनै कुनैले खाला, नभए रक्सी खाने मान्छे कमै हुन्छ क्या मुस्लिम समुदायमा। अब रुममा जाँदा के हुने हो त्यो डर लागिरहेको छ एक त होइन। उसको त अर्को टेन्सन छँदैछ, उसको बाबुआमालाई हामीले केही भनेको छैनौँ, खबर गरेको छैनौँ, उसलाई सुधार्न भनेर पठाएको अरे उसको बाबुआमाले होइन। प्लिज म यो भन्छु कि आफ्नो छोराछोरी बिग्रेको छन् भने त्यतै नेपालमा राखेर सुधार्नुहोस् कि, त्यहीँ बरु न शान्ति न गल्ती यताउति मिलाउनु सकिन्छ, किनभने त्यो आफ्नो देश हो, आफ्नो मातृभूमि हो। यहाँनिर भुत्रोभाङ केही पनि हलाउनु सकिँदैन होइन। यहाँ सबै कमाउन आएको हुन्छ, सबै आफ्नो आफ्नो स्वार्थ हेर्छन् होइन। अब के थाहा, अब छुटे पनि धरोटी राख्नु पर्ला, के गर्नु पर्ला होइन। अब हामीले सकेको त गरौँला होइन, नसकेको के अब घरमा कल गरेर फेरि पैसा पठाउनु माग्नु पर्यो, कहाँबाट ल्याउँछन् पैसा।
र त्यस्तो व्यक्तिहरूलाई चाहिँ विदेश पठाउनै हुँदैन कि, प्लिज सुध्रिँदैनन् यो अल्कोहलमा लागेको व्यक्तिहरू। अब त्यस्तै चान्चुने 100मा अब 10जना 20जना सुध्रियो भने सुध्रियो, नभए सुध्रिँदैन, सक्दैन कि। अलिक समयपछि उस्तै साथी भेटेपछि त्यही घुलमिल गएपछि सकिहाल्यो। उसले पनि अलिक समय त हामीसँग राम्रै घनिष्ठ मित्र देखायो होइन, अलिक पछि पछि चाहिँ उसले अब आफ्नै समुदायको आफ्नै हाम्रो राई लिम्बू जातिको भेटाएपछि बिस्तारै बिस्तारै उनीहरूसँग घुलमिल हुँदै गएपछि कहाँबाट रक्सी ल्याउने, कहाँबाट चुरोट ल्याउने होइन, कहाँ खाने कहिले खाने सबै उनीहरूलाई थाहा भयो होइन। विशेष गरी धेरै जसो चाहिँ उसले बाहिरै उसको साथीहरूसँग खान्थ्यो होइन, राई लिम्बू साथीहरूसँग। अब हामी त रुममा त हामी त्यस्तो त 6जना बस्छौँ भने 4जना चाहिँ त्यस्तो नखाने छौँ क्या, त्यही भएर चाहिँ हामीबाट चाहिँ अलिक टाढै बसेर खान्थ्यो होइन। तर प्रायः जसो रुममै खान्थ्यो। अब अहिले जेलमा लगिरहेछ, अब के हुने हो भरे बेलुका होइन। उसले रक्सी खाएको प्रुफ भयो भने हामी सम्पूर्णलाई समस्या आएको छ कि फेरि अर्को त्यहाँ छ अर्को मेन समस्या। उसले त्यो साउदीसँग मुखमुखी नलागेको भए होइन, साउदीले त्यो कुटेर छोडिदिन्थ्यो, त्यो त्यही रफा दफा हुन्थ्यो। तर यो युवाहरूमा एउटा जोस त हुन्छ, तर आफ्नो देशमा बसेर देखाउनुपर्छ कि अर्काको देशमा आएर हामी त बेचिएको, हामी यो बेचेको, हामीलाई देशले बेचेको होइन, हामीलाई मेन पावरले बेचेको, हामीले आफूले आफूलाई बेचेर आएको हो। यहाँ हामीले ठुलो कुरो गर्नै मिल्दैन, हामी जति नै जे ठुलै पोस्टमा आए पनि हामी गुलाम हो यहाँको। हुन्छ हजुर ज्यू हजुर भन्नुपर्छ हामीले यहाँनिर, किनभने यहाँ हाम्रो देश होइन होइन। कुकुर पनि आफ्नो घरमा साँडे हुनुपर्छ अरे नि त, हुन्छ अरे होइन। अब हामी पनि त आफ्नो ठाउँ हुनु पऱ्यो, यहाँ त हामी सकिँदैन। त्यही माथि साउदी अरेबिया होइन, वर्ल्डको सबैभन्दा डेन्जर नियम कानुन भएको देश साउदी अरेबिया। जब एउटा चोर्दा हात काटिदिने होइन, छोरी मान्छेलाई गलत नजरले हेर्दा होइन, गलत कुरा गर्दाखेरि अब आँखा फुटाइदिने होइन, उता भिडमा राखेर ढुङ्गाले हान्ने, घाँटी काटिदिने, त्यस्ता विभिन्न छन्, विभिन्न छन् यहाँनिर। अब के हुन्छ भन्ने कुरो तनाव दियो होइन। 2082 सालको सुरुवातमै अलक्षिण लाग्यो कि एकदमै टेन्सन लाग्यो होइन। सायद 82 साल पुरै तनावमा जान्छ होला। तपाईँहरूले त्यही गर्नुहोस् है प्लिज, त्यो कन्ट्रोल गर्नु सक्नुहुन्न भने होइन, र आफ्नो छोराछोरीलाई सुधार्ने सोचले हो भने चाहिँ प्लिज त्यसरी पैसा खुवाइ खुवाइ घुस खुवाइ खुवाइ नपठाउनुहोस्, पछि गएर फेरि तपाईँहरूलाई पनि समस्या आउन सक्छ। आफ्नो छोराछोरीको बारेमा आफ्नो आमा बुबा आफ्नो गार्जेनलाई भन्दा बढी कसैलाई थाहा हुँदैन, यो सुध्रिन्छ सुध्रिँदैन भनेर तपाईँहरूलाई राम्रोसँग थाहा हुन्छ। फोकटमा पैसा तिरेर घुस खुवाएर त्यो विदेश नपठाउनुहोस् है, एकदम गाह्रो हुन्छ उसलाई, तपाईँहरूलाई, प्लस उसँग बस्ने सम्पूर्ण उसको वरिपरिका साथीभाइहरूलाई। त्यति भन्न चाहन्छु ल, प्लिज त्यति गर्नुहोस् होइन। आज मैले यही मात्रै बोलेँ किनभने दुःखको छेड छ होइन। ल ओके।